त्यही भएर अलि रिस्की छ कि यहाँ फेरि। ओहो नि मेरो, ओहो जुत्तै भिजे यार।
हामी सबैको रक्षा गर्नु होला। त्यो ठ्याक्क गाडीको ठ्याक्कै पछाडि गएर पनि बस्नुहुन्न क्या। आमामामा, शुक्ला फाँट यातायात, यत्रो ठुल्ठुला गाडीहरू। ब्याक टु my blog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु है। अनि आज चाहिँ म एकदमै इमर्जेन्सी बुटोल जानु पऱ्यो क्या है। बुटोल चाहिँ म किन जानु पऱ्यो भने मेरो दिदी चाहिँ हल्का बिरामी पनि हुनुहुन्छ अनि एक हप्ता अगाडि उसको चाहिँ सानो अपरेसन भएको थियो अनि फेरि अलिकति समस्या परेछ क्या फेरि होइन। अनि सो अब त्यो समस्या के हो कसो हो होइन, ऊ आत्तिरहेको छ। अनि सो एकचोटि फेरि हस्पिटलमा गएर चाहिँ फलोअप गर्नु पऱ्यो, चेकअप गर्नु पऱ्यो होइन भनेर चाहिँ म चाहिँ इमर्जेन्सी बुटोलतिर निस्किरहेको छु है। अनि हतार पनि भइरहेको छ है, अब छिटो पुग्नु छ है। बिहान अहिले 6 बज्न आँटिसक्यो, म 9 बजीसम्म चाहिँ बुटोल पुग्नै पर्ने हुन्छ है। सो यस्तै छ साथीहरू। अनि मेरो चाहिँ फाइनली च्यानलमा चाहिँ 4000 वाच our अनि 1000 सब्सक्राइबर कम्प्लिट भइसकेको छ। अनि मैले चाहिँ एडसेन्स पिन्सको लागि चाहिँ एप्लाई पनि गरिसकेको छु है। अनि एडसेन्स पिन एप्लाई गर्नको लागि चाहिँ मलाई चाहिँ बसन्तले चाहिँ सहयोग गर्नुभयो, बसन्त सरले है। सो अहिलेसम्म त्यसको कुनै उस आइसकेको छैन। होप है, होपफुल्ली छिटै नै आओस्, कुनै समस्या नपरोस् है। अनि तपाईँहरू सम्पूर्ण जो जसले मेरो च्यानल सब्सक्राइब गर्नुभयो होइन, जो जसले मेरो रेगुलर रूपमा भिडियो हेर्नुहुन्थ्यो उहाँलाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद पनि दिन चाहेँ। अनि आगामी दिनमा नि माया देखाउँदै जानु होला भन्न चाहेँ है त साथीहरू। तपाईँहरूसँग कुरा गर्दा गर्दा बायाँटारी आउनु लागिसक्यो है। अनि यो बाटोमा चाहिँ अहिले धेरै बसहरू गुडिरहेको रहेछ। नारायणघाट हुँदै काठमाडौँ जाने गाडीहरू पनि अहिले यही बाटो भएर चाहिँ आएर रहेछ होइन। उतापट्टिको सायद बाटोहरू चाहिँ जाम भएर होला है। ठुल्ठुला ठुल्ठुला नाइट बसहरू चलिरहेको छ होइन। पुरै बाटै छेक्ने के, सानो छ नि त बाटो, अब बाटो सानो गाडी ठुलो भएर पुरै बाटो ड्याम्म छेकिने के बाटै। कतिवटा ठाउँमा त बाइकै पनि रोकेर साइड दिन पर्ने जस्तो अवस्था भएको थियो बिचमा है, गाडी ठुलो भएको कारणले गर्दाखेरि। अनि हेर्नु न अघिल्तिर कस्तो कुहिरो लागिरहेको छ है बिहान बिहान। बाइक चलाउनु त मजा त मजा आउने होइन, फ्रेस हावामा सरर कस्तो मजा आएको त्यो बिहान बिहानको त्यो मर्निङको त्यो फ्रेसनेसको के त्यो गन्ध नै के स्मेल नै कस्तो अर्कै टाइपको हुने क्या होइन साथीहरू, कस्तो मजा आउने टाइपको के त्यो बिहानको त्यो के भन्छ स्मेल के होइन। तपाईँहरूले पनि त्यो कुरा फिल गर्नु होला है बिहान बिहान। ओ ए मासला कस्तो आएको छेउबाट आएको छ है। अब भिडियोमा चाहिँ अब वाइड एङ्गलमा खिचिरहेको हुन्छु होइन साथीहरू। अनि त्यो नजिक भए पनि टाढा जस्तो देखिन्छ क्या, तर त्यो गाडी चाहिँ कति नजिकै थियो, रङ साइडमै थियो होइन। ल है साथीहरू, अहिले हामी ट्याक्क चिउरी आइसकेको छौँ होइन। आमामामामामा बाटो औ अप्ठ्यारो छ यहाँ चाहिँ, अहिलेसम्म बनाएको छैन। पहिला जरै ठुलो पहिरो गएको थियो है साथीहरू योभन्दा अगाडिको बर्खामा। अनि अब चाहिँ बर्खा सुरु भयो नि त, अब यो बर्खामा चाहिँ पहिरो जाने होइन, बाटो ब्लक हुने, अब खोला नाला बढ्ने होइन। अब चाहिँ धेरै पहिरो जान्छ साथीहरू पहाडी एरियामा फेरि है। तराई एरियामा अब चाहिँ बाढी जाने, पहाडी एरियामा चाहिँ पहिरो जाने समस्या चाहिँ अब हुन्छ होइन। अनि अहिले चाहिँ ट्याक्क यो नारायणघाट मुगलिङ सडक खण्ड चाहिँ जाम भएको भएर हेर्नु न गाडीहरू पुरा यताबाट आइरहेको छ क्या। यो नेपालगञ्जदेखि आएको गाडी रहेछ है, त्यो चितवन हुँदै नारायणघाट हुँदै काठमाडौँ जाने गाडीहरू अहिले चाहिँ हाम्रो स्याङ्जा वालिङ हुँदै चाहिँ आइरहेको छ। उताको बाटो सायद ब्लक भएर नै होला, कता मैले टिकटकमा चाहिँ देखिरहेको थिएँ है ब्लक भएको। आमामामामा, तर नेपाली ड्राइभरहरूलाई चाहिँ मान्नुपर्छ क्या साथीहरू है, एकै हात पनि ग्याप रहन्छ रहँदैन यार साथीहरू। त्यो दुइटा गाडी क्रस गर्दाखेरि है कति मजाले स्वाइँ स्वाइँ छिराउँछन् कि, एक्सपिरियन्स नै हुनुपर्छ साथीहरू यस्तो बाटोमा चढाउनलाई त। दुइटा गाडी आयो भने त बाटै हुँदैन त। यो मेन भनेको यो ओभरटेकिङ गर्दा एकदम ध्यान पुऱ्याउनुपर्छ साथीहरू, अगाडिबाट गाडी आएको नआएको होइन, अनि पछाडिबाट आएको नआएको, सो सम्पूर्ण कुराहरू क्लियर गरेर मात्र ओभरटेक गर्नुपर्छ है त साथीहरू। ओहो बागलुङ उडान साथीहरू, यो हेर्नु त, यो मेरो चाहिँ बागलुङको भ्लगमा पनि देखिएको थियो है।
आमाको मात्र यस्तो माया हो जसको कुनै डेट एक्सपायर हुँदैन भनेर चाहिँ मैले डाइलग पनि हानेको थिएँ जब म बागलुङ ट्रिपको भ्लगमा थिएँ है। तपाईँले हेर्नु भएको छैन भने चाहिँ बागलुङ ट्रिपको भ्लग हेर्नु होला, त्यसमा पनि त्यो ट्रक देखिएको छ। अहिले आएर चाहिँ यो ट्रक यहाँ आएर भेटिएछ। त्यतिखेर चाहिँ मैले त्यो ट्रकलाई चाहिँ बागलुङमा भेटेको। ऊ हेर्नु त कहाँ पुगेको छ, आमामामा, सुर्खेतदेखि काठमाडौँ जाने गाडी। आमामा, ल हेर्नु त, अलिकति हामी छिटो भयो त कहाँ आउँदो रहेछ, यहाँ थियो गाडी त, यो छेउमा थियो गाडी। अघि मैले कुरा गरिरहेको थिएँ नि, के अरे टर्निङै पुग्दैन, बाटो सानो छ भनेर होइन। ओए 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 के हो, ओए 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 के हो, झन् काल खोज्ने अघिल्तिर अघिल्तिर आउने, 2-3 हजार तिराउन खोजेछ क्या हो। यो बाटो हाम्रो स्याङ्जा वालिङको बाटो अलि साँघुरो छ क्या साथीहरू, अनि ठुल्ठुला गाडीहरूलाई चाहिँ अलि अप्ठ्यारै पर्छ क्या। अनि हाम्रो वालिङ अनि त्यति, हाम्रो वालिङ अनि नाइट बसहरू भए पनि त्यति लामो लामो नाइट बसहरू छैन नि त हाम्रो वालिङमा। सो ठिक ठिकै छ होइन, त्यो त अलि ओभरै लामो रहेछ त्यो त। अब उता नारायणघाट मुगलिङतिर चल्ने बाटो राम्रो छ, ठुलो पनि छ नि त, त्यतापट्टिलाई त ठिकै हो। यो बाटोमा चाहिँ अलि साँघुरै हुने क्या।
उताको बाटो बन्द छ र।
यत्रो ठुलो ठुलो गाडी छ ल हेर्नु न, अब क्या नि हो। आमामामा, शुक्ला फाँट यातायात, यत्रो ठुल्ठुला गाडीहरू छ त, गाडी ठुलो बाटो सानो। आमामामामामामामा,
उता नारायणघाटको बाटो बन्द।
अब उताको बाटो बन्द छ क्या अहिले, त्यही भएर चाहिँ यो बाटोमा चाहिँ सबै गाडीहरू हेर्नु त।
ए।
आमामामा, त्यो बस त कति कुनामा हालेको छ यार, कपुल बस्तु, बुटोल, काठमाडौँ, रोयल दरबार, सब बाटो गाडी जति यही बाटो भएर आएको छ क्या अहिले काठमाडौँ जाने। उताको बाटो कहाँ हो, पहिरो गएको छ क्या, मैले टिकटकमा देखिरहेको थिएँ साथीहरू होइन, तपाईँहरूलाई थाहा छँदैछ होला, तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु है कुन ठाउँमा चाहिँ बाटो ब्लक भएको है। टिकटकमा त देखिरहेकै हो, तर ठ्याक्क चाहिँ मलाई थाहा नभएर कहाँ थियौँ भनेर एक्ज्याक्ट चाहिँ यस्तो छ साथीहरू। ल हतार भयो जस्तो छ, त्यस्तो टर्निङमा चाहिँ ओभरटेक हान्न गइरहेको छ। अनि अब हामी चाहिँ ट्याक्क रामदी आउनु लाग्यौँ होइन, स्याङ्जा जिल्ला र हाम्रो पाल्पा जिल्लाको चाहिँ बोर्डर सिमाना होइन। अनि अघिल्तिर चाहिँ यो झोला राखेको के साथीहरू, भाइ पनि छ पछाडिपट्टि होइन, अलिकति सामान पनि छ, भाइले सामान चाहिँ साँतिरहेको छ। अनि मैले यो चाहिँ अघिल्तिर झोला राखेको के बोक्नु नमिलेर अलिकति नराम्रो देखियो होला होइन। ओम यहाँ चाहिँ चेक पोइन्ट पनि छ, सितारा महेन्द्रनगर काठमाडौँ। ओहो, महेन्द्रनगरदेखि गाडी आइरहेको छ है। ल यो हाम्रो चाहिँ रामदी बजार है साथीहरू। यो इन्डियन गाडीहरू अघि नै अगाडि छ, धुलोको आयो है, यस्तो छ साथीहरू। जताततै पहिरो गएको छ बाटोमा नि, पहिरो जाने, खोला नाला बढ्ने, यस्तै छ साथीहरू। ल अब हामी चाहिँ फाइनली रामदी आइसकेको छौँ। यो पछि त काम अगाडि बढेकै छैन क्या हो, जतिको त्यति नै छ त साथीहरू होइन। हेर्नु त गण्डकी चाहिँ बढेर आमामामामामामा, गण्डकी चाहिँ डेन्जरै बढेको छ है साथीहरू। ल हामी सम्पूर्णको रक्षा गर्नुहोस् है। ल अन्तत फाइनली हामी पाल्पा जिल्लामा प्रवेश गरियो है त साथीहरू। अघिसम्म हामी स्याङ्जा जिल्ला थियौँ, अब चाहिँ ट्याक्क हामी चाहिँ पाल्पा जिल्ला सुरु भयो। हामी चाहिँ यहाँ रामदी आउन चाहिँ ठ्याक्कै हामीलाई 55 मिनट लाग्यो है साथीहरू। वालिङदेखि रामदी चाहिँ त्यही 30 किलोमिटर जस्तो छ है, ठ्याक्कै हामीलाई 55 मिनट चाहिँ लाग्यो। अझै हामी अझै अगाडि जानु छ यहाँ पनि, अराउन्ड 70 किलोमिटर जस्तो अगाडि जानु छ है त। आज चाहिँ अलिकति बाइक कुदाएकै छु मैले है अरू दिनभन्दा। यस्तो छ कर्णाली प्रदेश, आज बाटो धेरै जाम छ, नत्र नि यतिन्जेलसम्म हामी धेरै अगाडि पुग्थ्यौँ है। अब सानो सानो दुईवटा ठुल्ठुला गाडीहरू भेट भएपछि पुरै बाटै ब्लक हुन्छ, घुम्टी घुम्टीमा भेट हुनु पऱ्यो होइन, घुम्टीमा भेट भएपछि त पुरा जाम लाउँछ। अनि हात्तीमा चाहिँ पछि यो जाडो सिजनमा चाहिँ यस्तो के अरे त्यो पानी के हुस्सु के भन्छ शीत चुहाउँछ नि साथीहरू, पानी परे जस्तो देखिन्छ कि साथीहरू ठ्याक्कै यहाँदेखि त यार एकदमै रिस्की हुन्छ साथीहरू। यहाँदेखि चाहिँ डेन्जरै रिस्की हुन्छ यो ठाउँमा चाहिँ, त्यो यो जाडो सिजनमा चाहिँ है, विन्टर सिजनमा चाहिँ यस्तो छ। ल ओम नमः शिवाय, सिद्ध बाबा कुन शिवको मन्दिर हो कि के को मन्दिर हो? ओम नमः शिवाय, हामी सबैको रक्षा गर्नु होला।
ब्याक गर्न खोजेको छ। आज त गर्नु गरेन यार। त्यही भएर साथीहरू ठ्याक्क गाडीको ठ्याक्कै पछाडि गएर पनि बस्नुहुन्न क्या, कहिले कहिले कस्तो हुन्छ नि उकालोमा अझै होइन, ठ्याक्क तिनीहरूले चाहिँ त्यो उस लिन खोज्दाखेरि होइन कहिले कहिले चाहिँ ब्याक आउन सक्छ क्या गाडीहरू, के अरे पिकअप के अरे रेस उठाउनु बाइक गाडी उठाउन हिँडाल्न खोज्दाखेरि कहिले कहिले बाइचान्स झुक्किएर चाहिँ ठ्याक्क गाडी पछाडि ब्याक सर्दिन सक्छ। त्यही भएर ठ्याक्कै सटार चाहिँ राख्नु हुँदैन, अलिकति ग्याप चाहिँ मेन्टेन गर्नुपर्छ। गाडी सानो सानो गाडीहरू अथवा बाइकहरू ठुल्ठुला गाडीको पछाडि बस्दाखेरि अथवा ठुलो गाडी होइन गाडीहरूको पछाडि बस्दा चाहिँ जे होस् अलिकति ग्याप चाहिँ मेन्टेन गर्नुपर्छ है साथीहरू, उकालो होस् अथवा सम्भव होस् कहिले कहिले ब्याक ठ्याक्क ब्याक अझ ओह्रालोमा विशेष गरेर ट्याक्क ब्याक सर्दिन सक्छ क्या गाडीहरू, त्यही भएर।
अहिले चाहिँ हामी ठ्याक्कै यो सिद्ध बाबातिर आउँदैछौँ। अनि अघि देवेन्द्रले चलाएको थियो, अहिले चाहिँ मैले चलाएँ, पालै पालै चलाएँ। लङ टुर छ नि त, त्यही भएर दुईवटा राइडर भयो भने चाहिँ सजिलो हुन्छ कि टाढाको यात्रामा। ढाड दुख्छ कि बाइकमा फेरि। ओहो कस्तो हिलो हो यो बाटो छ्या। यो चाहिँ हाम्रो सिद्ध बाबाको टनेल आउन लाग्यो ठ्याक्क। हामी चाहिँ यहाँ एज you can C देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो टनेल, यो सिद्ध बाबाको टनेल। अब यो चाहिँ भइसकेपछि चाहिँ खतरा हुन्छ, धेरै यो एक्सिडेन्ट हुने चान्सेसहरू धेरै कम हुन्छ। यो वर्षनी यो रेनी सिजनमा प्लस ओहो के भयो बाटै के हो, कता हो कता हो, त्यत्तिकै अन्धधुन्दै हिँड्न पर्छ। त्यो बाटो बनेपछि चाहिँ केही सहज हुन्छ। वर्षनी यो डाँडाहरू भत्किएर ढुङ्गा खसेर अनि यो त फुको पहिरो पनि झर्छ कि यहाँ त, पानी नै नपरे पनि पहिरो झरिदिन्छ। त्यही भएर अलि रिस्की छ कि यहाँ फेरि। ओहो नि मेरो, ओहो जुत्तै भिज्यो यार। राम्रै आइरहेको थियो, ठ्याक्कै सिद्ध बाबा आएपछि हेर्नु त जुत्ता कति फोहोर भयो, हिलै हिलो। यो घाम लाउँदा एकदम धुलो हुन्छ, पानी परे यस्तो हिलो हुन्छ। यस्तै छ यो बाटो। हाम्रो यो सिद्धार्थ हाइवेको मेन रिस्की ठाउँ भनेकै यही हाम्रो सिद्ध बाबा हो। यो बाइपास त्यहाँभित्र केही भइहाल्यो भने चाहिँ यो बाइपासबाट हामी निक्लिन सकिन्छ।
फाइनली म बुटोल आइसकेको छु होइन। अनि बुटोलमा आएर चाहिँ त्यहाँ हस्पिटलको कामहरू सम्पूर्ण सकाएर चाहिँ अनि हामी चाहिँ अहिले यसो सुपर मार्केटमा छिर्यौँ होइन। अनि सुपर मार्केटमा छिरेर चाहिँ अब हामी घरतिर जाँदैछौँ। अनि बाटोको चाहिँ मैले बिचमा चाहिँ भ्लग गरिनँ होइन। अनि मैले बाइक पनि चलाएको थिइनँ, भाइले चलाइरहेको थियो। अलि ढाड दुख्यो क्या होइन साथीहरू, एका बिहानै उठेर हिँडिरहेको, त्यही भएर चाहिँ ढाड दुखेर मैले बाइक चलाउनु सकिनँ। अनि भाइले चलाउनु दिएको थियो, भाइलाई चलाउनु दिएको। अनि सो मैले भिडियो पनि गरिनँ कि होइन साथीहरू, त्यसको लागि चाहिँ म एकदमै क्षमा चाहन्छु होइन। सम्पूर्ण भिडियो चाहिँ मैले बुटोलसम्मको बिचको चाहिँ मैले भ्लग गर्न सकिनँ, त्यसको लागि चाहिँ तपाईँहरूसँग क्षमा चाहन्छु। सो अब चाहिँ हामी घरतिर लाउँदैछौँ। भाइ अनि दिदीहरू चाहिँ अघिल्तिरको कारमा चाहिँ हुनुहुन्छ। सो आजको भ्लगदेखि चाहिँ तपाईँहरूसँग छुट्टिन चाहन्छु होइन। भेटौँ अर्को भ्लगमा, त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नु होला है त साथीहरू। Bye bye.